नेपालमा राजतन्त्र पुनर्स्थापनाका लागि सडक संघर्षमा रहेकाहरूको सुरक्षित आश्रयस्थल भारत बन्न पुगेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका क्रममा भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर बोक्ने राजावादीले समेत भारतलाई नै आश्रयस्थल बनाएका बेला काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन मचाएर प्रहरीको फरार सूचीमा रहेका राज संस्था पुनर्स्थापनाका निम्ति जनआन्दोलन नाम दिएको समितिका जनकमान्डर तोकिएका दुर्गा प्रसाईँ भारत पुगेको खुलेको छ। यही चैत 15 गतेको प्रदर्शन अराजक बनेपछि प्रहरीले पक्राउ गर्ने सुइको पाएका उनले काठमाडौँ छोडेको प्रहरी उच्च स्रोतले बताएको छ। राजावादीको प्रदर्शनका क्रममा दुईजनाको मृत्यु भएको थियो। पत्रकार सुरेश रजक र किर्तिपुरका सबिन महर्जनले ज्यान गुमाएका छन्। प्रदर्शनका क्रममा दर्जनौ सवारी साधन, सार्वजनिक सम्पत्ति, निजी घरमा तोडफोड, आगजनी र भाटभटेनी सुपर स्टोरमा लुटपाट समेत गरिएको थियो। प्रदर्शन उत्तेजित बनाएको र आन्दोलनका कमान्डर समेत रहेकाले प्रसाईलाई पक्राउ गर्ने सरकारी तयारीबीच उनी काठमाडौँ छाडेर भारत हानिएको प्रहरीको भनाइ छ। शुक्रबार चैत 15 राति नै उनी काठमाडौँ छाडेर भारततर्फ लागेको प्रहरीले जनाएको छ। प्रदर्शन हिंसात्मक बने लगत्तै उनी ललितपुरको इमाडोल स्थित आफ्ना गुरु पुष्कर खतिवड़ाको घर पुगेका थिए। त्यहाँ फलफूल खाएर सोही राति उनी ललितपुरको फर्सीडोल हुँदै चितवनको ठोरी रुटबाट भारत गएको प्रहरीको दावी छ। उनी भारत पुगेको केही महत्वपूर्ण प्रमाण समेत फेला पारेको प्रहरी स्रोतले जनाएको छ। प्रसाईँ भारत पुगेको सूचना लगत्तै प्रहरीका केही अधिकारीले त्यहाँको सहयोगमा उनलाई पक्राउको आन्तरिक तयारी सुरु गरेका छन्। प्रसाईले भने आइतबार चैत 17 गते दिउँसो भिडियो सन्देश जारी गर्दै आफू काठमाडौँको एक मन्दिरमा सुरक्षित रहेको बताएका थिए। उनले भिडियोमा आफू नभागेको तर आफ्नो ज्यान जोगाउन काठमाडौँकै कुनै एक मन्दिरमा सुरक्षित भएर बसेको बताएका छन्। म सुरक्षाकर्मीहरूलाई भन्न चाहन्छु, म तपाईहरूभन्दा टाढा छैन, म भागेको छैन। पुलिस प्रशासनले मलाई खोज्न पर्दैन, मलाई भेटेको ठाउँमा गोली हान्ने आदेश भएकाले म सुरक्षित मात्र भएर बसेको हुँ, म भाग्नलाई जन्मेको होइन। उनले विगतमा आफू भाग्दै भाग्दिन भनेर भनिएका भिडियोहरू भाइरल बनिरहेका बेला उनले आज पनि आफू नभागेको दावी गरेका छन्। प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले प्रसाईलाई कुनै पनि हालतमा पक्राउ गर्न मातहतका सुरक्षा अधिकारीलाई कडा निर्देशन दिएका थिए। प्रसाईँ भारत पुगेको भए त्यहाँबाट पक्राउ गरेर नेपाल ल्याइहाल्न सहज छैन। प्रसाईलाई पक्राउ गर्ने बारेको निर्देशन शुक्रबार अबेर आउँदा उनी प्रहरीको पन्जाबाट फुत्कन सफल भएका हुन्। उनको खोजीमा प्रहरीका 3 युनिट खटिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रधान कार्यालयको टोलीले उनको खोजी तीव्र बनाएको भए पनि 2 दिन भइसक्दा पनि उनको पत्तो लगाउन सकेको छैन। प्रसाईँ चक्रपथ हुँदै ललितपुरतर्फ लागेको सम्मको सूचना प्रहरीले पाएपछि प्रहरी ललितपुरमा केन्द्रित भइरहँदा उनी भारत पुगेको निष्कर्षमा प्रहरी पुगेको छ। आफैले सवारी चलाएर सुरक्षाकर्मीलाई सेतो रङको गाडीले पेल्दै अगाडि बढेको उनी आन्दोलन चर्किँदै गएपछि प्रहरीको घेरा तोड्दै भागेका थिए। त्यसपछि उनी धर्मगुरु पुष्कर खतिवड़ाको घर पुगे। प्रहरीले गिरफ्तार गर्ने थाहा पाएसँगै फरार रहेका प्रसाईँ खतिवड़ाको घर इमाडोलबाट पनि भागेका थिए। प्रसाईको मोबाइलको ट्रेसिङ गर्दा इमाडोल देखाएको थियो, तर प्रहरीले धर्मगुरु खतिवड़ालाई पक्राउ गरे पनि प्रसाईँ भने इमाडोलबाट पनि भाग्न सफल भए। प्रसाईलाई नियन्त्रणमा लिएर फौजदारी मुद्दामा कारवाही गर्ने सरकारको तयारी छ। उनी भागे पनि प्रहरीले प्रदर्शनमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पार्टी महामन्त्री एवं सांसद धवल शमशेर जबरालाई सोही राति पक्राउ गरेको थियो। मिश्र र जबरा सहित 11 जना विरुद्ध राज्य विरुद्धको कसुर, संगठित र उपद्रव कसुरमा मुद्दा चलाइएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध अनुसन्धान गर्न प्रहरीलाई 5 दिनको अनुमति दिएको छ। उनीहरूसँगै पक्राउ परेका अरू 41 जनालाई पनि थुनामा राखेर अनुसन्धान गर्न अदालतले 4 दिनको अनुमति दिएको छ। राजावादीले राज संस्था पुनर्स्थापनाका निम्ति जनआन्दोलन नाम दिएको प्रदर्शनका कमान्डर दुर्गा प्रसाईँ तोकिएका थिए। आन्दोलनका संयोजक पूर्व पञ्च 86 वर्षीय नवराज सुवेदी तोकिएका छन्। उनलाई समेत प्रहरीले नजरबन्दमा राखेपछि राज संस्था पुनर्स्थापना समितिको कार्यवाहक संयोजकमा संस्कृतिविद जगमान गुरुङ तोकिएका छन्। यसअघि गएको फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किने क्रममा काठमाडौँमा भएको व्यापक प्रदर्शनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्विर बोक्ने प्रदीप विक्रम राणा पनि अहिले भारतमै आश्रय लिएर बसेका छन्। आफ्नो पछि प्रहरी लागेको भन्दै उनी नेपाल छाडेर भारत आइपुगेको भारतीय सञ्चार माध्यमसँगको कुराकानीमा बताएका छन्। आदित्यनाथको पोस्टर प्रयोग भएको भन्दै विभिन्न नेताले आलोचना गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यसबारे पटक पटक टिप्पणी गरिसकेका छन्। राणाले भने, प्रहरीलाई लाग्छ कि म भारत सरकार र योगीजीसँग मिलेर नेपालको वर्तमान सरकार विरुद्ध षड्यन्त्र गरिरहेको छु, यसै कारण प्रहरी मेरो पछि लागिरहेको छ र म भारत भाग्नु पर्यो।